ल, हाम्रो सिक्किममा हुने हाम्रो काइली बहिनीको चाहिँ आज फिल्ड खन्दैछौँ, जग्गा खन्दैछौँ। यो लक्ष्मीमार्ग प्रगति टोलको यो कोदालो मैसँग छ र यहाँ दाजुले घाँस काट्दै हुनुहुन्छ कोइरालाको। दाजुले हाम्रो काइली बहिनी, सिक्किममा रहनुहुने काइली बहिनी तिनीको छोरीको यहाँ घाँस काट्दै हुनुहुन्छ। र यता यो काइली बहिनीको दुई कित्ता दुई कट्ठा जमिन यहाँ यसरी हिजो जोतियो, आज यहाँ खेती लाइँदैछ। अब यो पल्लो छेउछाउमा हाम्रो काइली बहिनीको नानाले यहाँ खन्दै हुनुहुन्छ, बुहारीले पनि खन्दैछन्। निकै मिहिनेत पर्छ, पसिना बगाउनुपर्छ, धुस्रे र फुस्रे असिना पसिना भएर यसरी दिनदिनै माटो छोयो भने हाम्रो देशको माया पनि लाग्छ हामीलाई, हामी किसान हो। ए लक्ष्मीमार्ग मोरङ वार्ड नम्बर 11, यहाँ हामी लक्ष्मीमार्ग प्रगति टोलमा छौँ। अहिले यो फिल्ड चाहिँ देख्दै हुनुहुन्छ। दाजु लड्नुहुन्छ है बिस्तारै, सबै काट्नुहुन्छ आज?
हजुर होइन,
सबै काट्ने? ए फारो गर्दै खुवाउने होला।
आधी मात्रै।
यहाँ चाहिँ हाम्रो भानु भान्जाको बुवा हो। भानु भान्जाको बुवाले चाहिँ घाँस काट्दै हुनुहुन्छ। यस्तो बुढेसकालमा पनि
तपाईँ होइन भोलि
मजाले काट्दै हुनुहुन्छ। ल फारो गरेर यो कोइरालाको फुलको
म झार्छु नमारिकन।
चटनी पनि साह्रै मिठो हुन्छ अरे भन्छन्।
हजुर हाल्छु नि।
दाजु तपाईँ यत्तिको 70 वर्षको उमेरमा पनि यसरी रुख चढ्नु हुँदो रहेछ, खतरै हो मान्छे त।
हजुर यस्तो त।
आम्मामामा, यो त वर्ल्डभरि हेर्छन् है दाजु तपाईँको भिडियो।
ल
यो कतारमा बस्ने छोराबुहारीलाई के सन्देश छ दाजुभाइ साथीभाइहरूलाई उहाँको?
ल देखाइदिनु। ल
ल ल तपाईँको के छ कला, लड्नुहुन्छ है फेरि?
ल ल
ल उहाँ दाजुले चाहिँ कति वर्ष पुग्नु पऱ्यो दाइ?
73
73 वर्षको उमेरमा पनि यसरी यति अग्लो लक्ष्मीमार्गको यो रुखमा चढेर कोइराला घाँस काट्दै हुनुहुन्छ।
रुखमा नेत्रको बाउ भन्नु नि,
नेत्रको बाउ नेत्र पौडेल नि, कटुवाल, नेत्र कटुवालको बुवा।
कटुवाल हौ,
के कटुवाल दाजुको?
कटुवाल कटुवाल मात्रै हुन्छ, एउटै हुन्छ।
होइन, नाम चाहिँ तपाईँको?
मेरो गोपी प्रसाद हो।
गोपी प्रसाद कटुवाल। 73 वर्षीय उमेरमा पनि उहाँको यस्तो शक्ति देखेर सबै छक्कै पर्नुहुन्छ। ल ल है, यो देश प्रदेशको च्यानल चौतारीबाट युट्युबमा हेर्नुहोला सम्पूर्णले। हो बिस्तारै झर्नुहोस् है दाइ, रटे पर्ला फेरि।
फेरि भिडियो गरी गरी तल भन्छ होला नि।
हो नि। ल ल
खाट कुर्सी होइन,
हजुर, हाम्रो कटुवाल दाजु चाहिँ ताप्लेजुङबाट झर्नुभएको छ 36 सालमा। उहाँले 14,000 कट्ठा यहाँ किन्नुभयो प्रगति टोलमा।
14 बिघा बिघा
ए 14,000 बिघा, र पनि त्यहाँ रेट थिएछ 9,000 बिघा। र पनि उहाँलाई कहाँबाट चाहिँ महाजन आएछ ल भनेर सबै दुनियाँ छक्क परेछ है दाजु
लौरे आयो, हङकङको लौरे आयो भने मलाई त्यसको त्यतिखेर म 34 वर्ष।
है। कतिको उमेर हुनुहुन्छ तपाईँ? हजुर, 34 वर्षको लक्का जवान। ए हे हे हे, यहाँ घरहरू पातलो थियो होला दाजु?
घरहरू बिघा बिघामा एउटा मात्रै घर थियो नि, प्रत्येक बिघा।
ए यहाँ रुखहरू पनि थियो अलिअलि रुखहरू?
रुख गाछहरू केही थिएन, सबै खडानी भएर केही थिएन, केही नङ्गो
हजुर हजुर
ठुटा मात्रै रुखको ठुटा थिए, कदमको जरा, सक्खको जरा।
है। हो यहाँ त पञ्चायत पो थियो होला त्यति बेला त।
पञ्चायत थियो नि त्यो डाङ्गेट,
कुन पञ्चायत थियो? डाँगेट पञ्चायत। त्यहाँबाट गाउँपालिका भयो, त्यहाँबाट हुँदै हुँदै अहिले राज्यको संरचनामा बेलबारी नगरपालिकामा गाभियो वार्ड नम्बर 11।
त्यहाँको नगरपालिका।
दाजु यहाँको पुरानै बासिन्दा हुनुहुँदो रहेछ। पहाडबाट डाइरेक्ट यहाँ आउनुभएको?
महाकाली गएँ, धनगढी, धनगढी पश्चिम।
ए धनगढी पश्चिम। के भएर उहाँ जानु, कसरी?
त्यहाँ 2-4 महिना घुमेँ, घुमी फेरि गएको।
ए
त्यहाँको वातावरण मलाई मन परेन, भाषामा नमिल्ने, वातावरण नमिल्ने र पूर्वको मान्छे छैन, खालि पश्चिममा मात्रै छ डोटीहरू।
हजुर, ए हजुर, डोटेली भाषा बोल्नुपर्ने।
डोटेली भाषा जान्नु पऱ्यो, बोल्नु पऱ्यो, भाषा नआउने आफूलाई, अनि ठिक लागेन।
ए
त्यहाँबाट अनि झापा गएँ, चन्द्रगढी।
हजुर हजुर हजुर।
झापामा 2 महिना डुलेँ, त्यहाँ पनि फेरि चोर लागेर लु बसिसक्नु भएन।
ए
त्यो मलाई अलिअलि भएको त 14-15 हजार रुपियाँ पनि चोरिदियो भने मेरो त खत्त सुकुम्बासी भयो।
हेट, खतम हुने भयो। हो हो, पैसा चाहिँ कहाँ कमाउनु भयो त्यत्रो 14,000 त्यो जमानाको?
त्यतिखेर मेरो भैँसी गोठ्छ नि त पाहाडमा।
ए पहाडमा ताप्लेजुङमा। कुन गाविस गाउँपालिका थियो, कुन पञ्चायत थियो दाइ?
24मा भैँसी खोक्लिङ गाविस,
खुक्लिङ गावि गाउँ पञ्चायत थियो।
खोक्लिङ पञ्चायत वार्ड नम्बर 5 थियो।
ए यहाँ कसरी चाहिँ थाहा पाउनु प्रगति टोल, यो लगाई टोल भन्छ त्यति बेला?
यो महाकाली गयौँ होइन, महाकालीमा बस्यो, ठिक लागेन, झापा गयो।
कोही मार्फत? अँ हजुर हजुर अँ हजुर
झापा हाम्रा ससुराली थिए, अनि त्यहाँ पनि मन परेन।
हजुर।
अनि ससुराली भनेको तल गौरीगञ्जमा मेरो छोरी छ, ल गौरीगञ्ज जानु ज्वाइँ, त्यहाँ गएर वातावरण बुझ्नु भने सकेको परिवार एउटै छोरी थियो त्यतिखेर।
ए अँ बिहे गरिसक्नु भएको थियो? ए ए
अनि त्यहाँबाट झापा गएर आउँदाखेरि ल लक्ष्मीमार्गमा झोडा माटेछ, सब सुकुम्बासी दुनियाँ सब पाँच जग्गा पास हुँदैन।
हजुर। अँ हजुर।
त्यहाँको ठुटा तिनवटा नीति त्यहाँ बसेका मान्छेले त्यो ठुटे कर थियो हुन्थ्यो नि पहिला त, राजस्व कर ठुटे कर थियो, त्यो ठुटे कर पनि तिर्नु नसकेर मान्छेले बिजोग भइरहेको छन्, त्यहाँ पो बिक्री हुन्छ जग्गा पासै हुँदैन, ल त्यहाँ जानु ज्वाइँ भने मलाई नि।
अँ हजुर हजुर। अँ ए अँ हजुर।
अनि आएर यहाँ यसो बुझ्दाखेरि त्यतिखेर 5-7 लाखले 5-6 हजार कट्ठा छ यहाँ बिघा बिघा।
बुझ्नुभयो। बिघा। ओहो
अनि अब म त लु
लोभिनु भयो।
त्यस्तो हो नि त,
14 भनिदिइहाल्नु है।
ल कतिमा बेच्ने जग्गा बाजे भन्दाखेरि 16 लाख 16,000 भनौँ, 16,000 भनौँ।
अँ ए हजुर।
हन्डीमुनि घाट खाट साट कुर्सी दाउराको हार मकैको बारी जम्मै काँक्रा फर्सी ढिकी ढिकी जाँदा सबै तिम्रै हो, मलाई 14-15 लाख 16 लाख रुपियाँ दिनुहोस्, 16,000 दिनुहोस् भन।
ए ए तपाईँलाई अलिकति फाइदा पनि भएछ नि त। अँ 16,000।
अनि यसो बुझ्दाखेरि त्यतिखेर 8-9 हजार टका छ बिघाको यहाँ।
ए ए अझै फसे जस्तो लाग्छ?
अनि मलाई त फसाएको छ नि त, फसेको छ। म त 20,000 पनि हाल्ने थिएँ त्यतिखेर, तर यहाँको वातावरण बुझ्दाखेरि
ए अँ अझै डबल लिएछ नि।
अनि तापनि 14,000मा चाहिँ लु भनेर त्यतिखेर चाहिँ मलाई 500 रुपियाँ बैना गर्थेँ।
ए हजुर
500 रुपियाँ बैना गरेपछि आजको 7 दिनमा आयो भने ठिकै छ म घरबाट छोडिदिन्छु, आएन भने 500 रुपियाँ पच भन्नु थाल्यो।
हजुर। अँ पायो। हजुर। ल ए धम्की दियो।
बुझ्यो। अनि आएर 500 बुझाएँ, परिवार ल्याएर राखेँ।
कसको थियो, को बाजे थियो?
मगर थियो यहाँ एउटा मगर थियो,
ए त्यो चाहिँ कता गयो होला अहिले?
रैका मगर माथि शिखर कटेरी गयो मधुमल्ल गए, मरि पनि सक्यो, मरे छैन छोरा आयो।
ए ए मऱ्यो होला। तर तपाईँ त ढिक्की जाँतो मकै सकै खाट साट सबै पाउनु भएछ नि त।
खाट कुर्सी दाउराको हार काँक्रा फर्सी सबै सखुवा त्यतिखेर
राम्रै थियो, अब सखुवाको थियो होला। ए ल दाजुले धेरै पहिलेको कहानी बताउनु भयो। यहाँ पानी पनि यहाँ तलतिर थियो अरे, उम्रिन्थ्यो अरे।
गरेको हो। पानी त तल बाटामा थियो यिनीहरू सबै गाउँले भएर खनेको।
अँ ल तपाईँले यहाँको हिस्टोरी बताउनु भयो, यो प्रगति टोल लक्ष्मीमार्गको।
यहाँको कहानी चाहिँ
यहाँको कहानी दाजुले गोपीनाथ कटुवाल बाजेले चाहिँ दाजुले चाहिँ राम्ररी बताउनु भएकोमा खुसी लाग्यो। यतिको 73 वर्षको उमेरमा, 34 वर्षको उमेरमा झर्नु भएको, 73 वर्ष पुगिसक्नुभयो। 40 वर्ष अगाडिको कुरो रहेछ है दाजु।
यहाँ जन्मेर 5 भाइ छोरा जन्मे, 5 भाइ छोरा विदेश अहिले।
अँ ए पाँचै भाइ विदेशमा छन्।
सबै म त कतारमै छन्,
अँ हजुर हजुर हजुर। छोरा बुहारी पो उतै पो रहेछ नि त।
बुहारी पनि उहीँतिर आयो।
अँ ल ल ल ल नेत्र कटुवालको अझै पनि तगडा हुँदो रहेछ यो उमेरमा पनि।
काट्दैछु है फेरि। हजुर अहिले त अब ए हाम्रो यो पोलिटिन नै 30-35 भन्छन्, अनि यता बाहिरी त अब 50-52 भन्छ नि अगाडि मुखमा त, हाई रोडमा त एक कट्ठा गर्ने
झन् धेरै भयो। ए 2 कट्ठाको कति? 1 कट्ठाको लाख?
लाख। अहिले त कहाँ हाई रोड यहाँ साइडमा त पो पर्यो नि।
ए ए
यता भित्री नै अब हाम्रो यो भित्री नै 35, 40, 45 भन्नु थाल्यो भन्दै चल्दैछ।
अँ ए भनिसक्यो। ल दाजुले यहाँको मिठो इतिहास बताउनु भयो।
म खालि
तपाईँको केरा पनि त्यहाँ ढलो आफै नकाटिकन ऊ एउटा पात चाहिँ झरेछ।
मेरो घाँस काट्दै डर यो रोस्ता
ल कुन केरा हो दाजु? रोस्टा। ल ल ल यो रोस्टा खाने बेला आइपुग्छ तपाईँको नेत्र छोरा।
घर पनि उ त्यहाँ गएको
ल ए
त्यही गर भन्नु।
भान्जाको घर पनि गतिलो छ त्यहाँ, यहाँ बाबुआमा बस्दै हुनुहुन्छ। ल ठिक छ दाजु, ल घाँस काटेर लानुभयो।
ल
चटनी पनि खानुहुन्छ होला?
हजुर खाँदिनँ।
चटनी खानु न। ल ल।
यो खुकुरी भिनाजुको
ए भेनाजु खुकुरी हाम्रो यो गोर्खालीको सान हो।
गोर्खाली पल्टनको।
ल लाग्नेछ। ट्र्याक्टर लाउँदै गरेको। ल हाम्रो पाइली बहिनीको यो बारीमा चाहिँ कित्तामा ट्र्याक्टर लाइँदैछ मकै सिधाएर।
कति खिच्नु भएको?
त्यसै जोतिँदैछ, एकैछिनमा जोतिँदैछ, एकैछिनमा सिद्धिन आँट्यो। 5 मिनट लाग्ने रहेछ, 5-10 मिनटभित्र सिद्धिसक्ने रहेछ जोतेर। लक्ष्मीमार्ग प्रगति टोलमा जोतिँदैछ। अब सिद्धिनु आँटेको अवस्था। हाम्रो काइली बहिनीको कित्ता यहाँ प्रगति टोलमा लक्ष्मीमार्गको वार्ड नम्बर 11 प्रगति टोलमा यहाँ ट्र्याक्टर लगाइँदैछ। आजकल गोरुले जोत्नु छोडिसक्यो, अब यसरी जोत्ने सिस्टम आइसक्यो। गोरुहरू बाँसिसक्यो, यहाँ कसैले पाल्दैन। पहिले सबै गोरुले जोतेर खेती गर्ने त अहिले अत्याधुनिक मेसिन ट्र्याक्टरद्वारा, ट्र्याक्टर पनि नयाँ टाइपको आएको छ, यसरी जोतिन्छ। हाम्रो भान्जाको नाम के हो भान्जा?
कति खिच्नु भएको?
के नाम हो?
नवीन।
कबिन। ल लिम्बू। ल मास्तिर हो?
उयो।
ए।
अच्छा, कस्तो छ लाग्दैछ? भर्ती हुन नजाने? भर्ती नहुने?
कहाँ हो
लाउरे।
जाने नि।
हाम्रो भान्जा अति नै मिलनसार भान्जा, एकदम प्रगति टोलको भान्जा, यति अग्लो भइसकेको छ। हेर त, पहिले होचो थियो भान्जा। फोटो खिचेको ठिक छ नि? ल, यहाँ अब हामी मकै, हाइब्रिड मकै छर्दैछौँ। यसरी छर्नुपर्ने हुन्छ। यो लाइन डोरी तानेर 2-2 फुटको दुरीमा। उताबाट हाम्रो भेना आउँदै हुनुहुन्छ, यताबाट म जाँदैछु कुटे कोदालोले खन्दै। यसरी सुट डोरी तानेर चाहिँ पछि ड्याङ खन्नुलाई सजिलो हुन्छ। यहाँ हेर्नु होला, यतापट्टि पलाइसकेको अवस्था छ। यता अब 10-15 दिनमा पलाउँछ। यो कति दिनमा पलाउँछ भेना? 10-15 दिन लाग्छ? 10-15 दिन लाग्छ पाक्नुलाई चाहिँ।
10-15 दिनमा उम्रिन्छ।
ए, 2-2 फुटको ड्याङ बनाएर चाहिँ हामीले यहाँ मकै रोप्ने कार्य हुँदैछ। लगभग अब आधी भयो।